दर्शकवृन्द नमस्कार, तपाईलाई एनएचडी खबरमा हार्दिक स्वागत छ। म तिलक बहादुर ओली। अहिले रवि लामिछानेको रूपन्देहीको कारागारको विषय झन् दिनदिनै चर्किरहेको छ र सामाजिक सञ्जालमा निकै चर्चाको विषय पनि बनेको छ। र प्राइम टेलिभिजनका प्रस्तोता ऋषि धमलाले मन्त्री र प्रधानमन्त्रीलाई ठाडो चुनौती दिनुभएको छ। रवि लामिछाने दुई पटक सभापति हुनुभयो र एक पटक गृहमन्त्री भएका व्यक्तिहरूलाई सरकारले किन त्यसरी प्रतिशोध साध्दैछ र सत्तामा रहेका नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले आफ्नै टेलिभिजन मार्फत ठाडो चुनौती दिनुभएको छ। अन्य व्यक्तिहरूलाई काठमाडौँको डिल्ली बजार राख्न मिल्ने तर रवि लामिछानेलाई किन राख्न नमिल्ने? मन्त्री र गृहमन्त्रीले यसलाई व्यवस्था गर्नुहोस् भनेर उहाँले ठाडो चुनौती दिनुभएको छ। तर उहाँको महत्त्वपूर्ण विषयलाई, यो विषयलाई म सर्ट गर्न चाहन्छु।